हेलो एभ्रिवान है। र विन्टरमा आँटाको थुक्पा खानु त सबैलाई मनपर्छ है, र यो काट्नु चाहिँ धेरैजनालाई गाह्रो लाग्छ है। सो म चाहिँ तपाईँहरूलाई बिल्कुल एकदमै छिटो इन्स्ट्यान्ट यो नुडल्स काट्ने तरिका सिकाउनु गइरहेको छु आज है। सो हेर्नु होला है। सो यस्तो गऱ्यो भने चाहिँ तपाईँहरूले पनि एकछिनमै आँटाको थुक्पा जति बेला पनि बनाएर खानु सक्नुहुन्छ है। सो यसको लागि चाहिँ यत्रो यत्रो खालके चाहिँ बनाउने पेडा है। अन्त चाहिँ यसलाई मजाले बेल्ने है। सो आँटाको थुक्पामा चाहिँ रोटी चाहिँ एकदमै मोटो पनि हुनु हुँदैन, एकदम पातला पनि हुनु हुँदैन है। ठिक्कैको बनाउनुपर्छ। पातला भयो भने पनि त्यो चाहिँ फेरि उमाल्दाखेरि तपाईँको चुटिने डर हुन्छ है। सो यसरी नै मैले चाहिँ यहाँनिर एउटा, दुईवटा, तिनवटा, चारवटा रोटी बेलिसकेको छु है। तपाईँले पाँचवटा बेल्दा पनि हुन्छ। सो त्यो पछि चाहिँ यो माथि चाहिँ यसरी आँटा लगाउने है। सबै माथि यसरी आँटा लगाउने। हुनु त तपाईँहरूलाई पनि थाहा छ होला यो तरिका है, कतिजनालाई त। सो यसो गर्ने है। अन्त यहाँनिर चाहिँ यो आँटालाई चाहिँ दलेर एउटाको माथि अर्को चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ है। यसरी हेर्नुहोस् त, यो चाहिँ टाल्लिनु भएन, तपाईँको रोटी चाहिँ एक अर्कामा चाहिँ टाल्लिनु भएन है। सो यो भयो तपाईँको फर्स्ट होइन। सो त्यो पछि चाहिँ छुरी लिँदाखेरि चाहिँ जहिले पनि एउटा यस्तो पातला खालके हुन्छ, एउटा मोटो खालके। यो तरिकाको छुरीले चाहिँ तपाईँले छेदोले चाहिँ नुडल्स काट्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। यसले चाहिँ अलिकति गाह्रो हुन्छ है। सो कतिजना चाहिँ एक एकवटा गर्दै काट्छ है। सो त्यो पछि यसलाई चाहिँ यसरी फोल्ड गरिदिने, यसरी फोल्ड गरिदिने है। सो फोल्ड गरेर राखेपछि चाहिँ यसलाई चाहिँ यहाँनिर चाहिँ यसरी काट्ने, किनभने विन्टरमा चाहिँ हामीलाई चाहिँ के भन्नुहोस् त, यो चाहिँ हेल्दी पनि हो है, घरमै आफूले बनाएको इन्स्ट्यान्ट पनि हुन्छ, मिठो पनि हुन्छ र एकदमै सजिलो छ। सो अब चाहिँ आँटाको थुक्पा बनाउनुको लागि चाहिँ नडराए पनि हुन्छ, किनभने यो चाहिँ हेर्नुहोस् त, लेस देन 1 मिनटमा तपाईँको यतिवटा नुडल्स भयो। सो दुईजना घरमा छ भने त तपाईँको दुईपल्ट काट्दाखेरि नै तपाईँको नुडल्स बनिन्छ है। सो यसरी नै म अब अरू पनि बनाउँछु है। I hope तपाईँहरूलाई मेरो यो टिप्स आजको राम्रो लाग्यो होला है। राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला, ताकि अरूले पनि सिकोस् है। So thank you guys, love you all and meet you in the next video.